जापानको चर्चित टोयोसु माछा बजार सोमबार बिहान असाधारण उत्साहले भरियो। नयाँ वर्षको पहिलो लिलामीमै एक विशालकाय ब्लुफिन टुना माछाले सबैको ध्यान तान्दै इतिहास रच्यो। 243 किलोग्राम तौलको यो टुना 3.2 मिलियन अमेरिकी डलर अर्थात् करिब 46 करोड रुपियाँमा बिक्री भयो, जुन हालसम्मकै उच्च मूल्य मानिएको छ। यो ऐतिहासिक बोली लोकप्रिय सुसी चेन सुसी जानमाई सञ्चालन गर्ने कियोमुरा कर्पोरेसनले जित्यो। कम्पनीका अध्यक्ष कियोसी किमुरा, जसलाई जापानमा टुना किङ भनेर चिनिन्छ, फेरि एकपटक सबैभन्दा महँगो टुना किन्न सफल भए। लिलामीपछि सञ्चारकर्मीसँग कुरा गर्दै किमुराले भनेका छन्, नयाँ वर्षको पहिलो टुना शुभ मानिन्छ। हामी अलि सस्तोमा पाउँछौँ कि भन्ने लागेको थियो, तर मूल्य एकाएक आकाशियो। किमुराका लागि यो पहिलो कीर्तिमान भने होइन। उनले यसअघि 2012 र 2013मा पनि रेकर्ड मूल्यमा ब्लुफिन टुना किनेका थिए। सन् 2019मा उनले 2.1 मिलियन डलर तिरेर अर्को विशाल टुना खरिद गरेका थिए। टियोसु बजारमा हरेक वर्ष हुने नयाँ वर्षको पहिलो लिलामी विशेष महत्त्वको साथ हेरिन्छ। परम्परागत रूपमा यस दिन माछाहरू अत्यन्तै उच्च मूल्यमा बिक्री हुने गर्छन्। बिहानैदेखि हुने यो लिलामीको जोसिलो माहौल हेर्न पर्यटकहरू समेत ठूलो सङ्ख्यामा पुग्ने गर्छन्। करोडौँ रुपियाँमा बिक्री भएको यो टुना लिलामी सकिन साथ किमुराका सुसी रेस्टुरेन्टहरूमा पुर्याइयो। त्यहाँ ग्राहकहरूका लागि विशेष सुसीको व्यवस्था गरिएको थियो। रेस्टुरेन्टमा उपस्थित एक ग्राहकले एएफपीसँग भनेका छन्, नयाँ वर्षको सुरुवातमा यति शुभ भोजन गर्न पाउँदा लाग्छ यो वर्ष मेरो लागि राम्रो रहनेछ।